चाहिँ बोर्डिङ पास गरेर होइन, टर्कीको एयरलाइन्सबाट बोर्डिङ पास गरेर निस्किसकेको छ। फास्ट हुन्छ यहाँ चाहिँ बोर्डिङ पासहरू गर्दाखेरि।
फुल पोइन्ट लगाएको।
ओ, अहिले चाहिँ हामी टर्की एयरपोर्टमा आइपुगेका छौँ होइन।
ठुलो रहेछ,
अब यहाँबाट एकछिनमा 3 घन्टापछि चाहिँ हेलसिन्की जाने हो। टर्की एयरपोर्टमा छौँ, ठिक छ, बवाल छ है।
नेट यहाँ
तपाईँले एयरपोर्टमा चाहिँ जुनै एयरपोर्टमा, नेपाल बाहेक जुनै एयरपोर्टमा पनि पासपोर्ट चाहिँ जुन हिसाबले ऊ वाइफाईको पासपोर्ट लिनु पऱ्यो, फ्री वाइफाई लिनु पऱ्यो भने चाहिँ यसरी गर्ने हो। इन्डियामा पनि यसरी नै थियो। स्क्यान गरिसकेपछि तपाईँको फ्लाइट टिकट देखाउँछ। फ्लाइट टिकटमा चाहिँ नाम सबै थोक हानिसकेपछि त्यही अनुसार आउँछ है। अनि पासपोर्ट कनेक्ट हुन्छ। यहाँ इन्डियामा चाहिँ यही गरेपछि स्क्यान गरेपछि, पासपोर्ट स्क्यान गरिसकेपछि के अरे ऊ आउँदो थियो, टोकन आउँछ। टोकन आएपछि पासपोर्ट त्यहीँ वाइफाई पासपोर्ट आउँछ। यसमा चाहिँ फ्लाइट टिकटको नाम उ गरिसकेपछि हाल्नु मिल्ने रहेछ। हामी चाहिँ ल भन्नु न मन।
हेलो, हामी चाहिँ अहिले कता छौँ? हामी अहिले टर्की एयरपोर्टमा छौँ। यहाँबाट हाम्रो यात्रा हुनेछ हेलसिन्की, फिनल्यान्ड।
इस्लामबुल। अनि त्यहाँबाट चाहिँ हाम्रो ट्रेनमा छ 7 घन्टाको।
हाम्रो रातिको ट्रेन छ, 12 बजेको ट्रेन छ हाम्रो। अनि फ्रन्ट भ्यू पनि देखाइदियो भाइ। टर्की एयरपोर्ट है त, इस्तानबुल, टर्की एयरपोर्ट इस्तानबुल।
कहाँ रे? कति गेट नम्बर कति होइन? A8A होइन? यो चाहिँ यहाँको सपिङ है। सपिङ गर्नको लागि चाहिँ यो महँगै हुन्छ, अलिअलि होइन धेरै नै महँगो हुन्छ। यो फ्री वाइफाई है, यो लिने पनि तरिका छ, त्यत्तिकै आउँदैन होइन। यो चाहिँ पासपोर्ट स्क्यान गरिसकेपछि अनि वाइफाईको पासपोर्ट दिन्छ। अब चाहिँ हाम्रो बोर्डिङ पास भइसकेको छ।
हाम्रो चाहिँ A8A छ, जस्तै हो यसरी दिन्छ, A to be भन्ने छ। हो यसरी चाहिँ भित्र वेटिङ रुममा बस्नुपर्छ। यहाँको पुलिस हो है, यसरी चेक गरेर हुन्छ। तपाईँलाई हिँड्न मन लागेन भने लिफ्टमा हिँड्न पनि हो, होइन भने यसरी हिँड्दा नि हुन्छ। केही खान मन लाग्यो ओऱ्यो भने तपाईँहरूले किन्न सक्नुहुन्छ है। ए यसरी चाहिँ खाने ओर्ने हो। एयरपोर्टभित्र नि यसरी सबै हुन्छ। यो चाहिँ बोर्डिङ पासमा लागि बस्या हो। जस्तो गेट नम्बर देख्नुभयो A3A, 83A, A8A हो, त्यहाँ पुग्नुपर्छ। र बवाल छ यार, नेपालको एयरपोर्ट कहिले यस्तो हुने यार। अहिले यहाँ रातिको 9-10 बजिरहेछ, त्यो पनि झललल्ल घाम लागिरहेछ। रातिको ठ्याक्कै 10 बजिरहेछ अहिले। रातिको ठ्याक्कै 10 बजिरहेछ, यस्तो घाम लागिरहेछ कि गाडी चल्दा पनि।